लोकसेवा तयारी गर्ने विद्यार्थीहरूलाई आज मैले कस्तो ठाउँमा कक्षा लिने क्लियर बनाइदिन्छु, निष्पक्ष तरिकाले बोल्छु, ध्यान दिएर भिडियो अन्त्यसम्म सुन्नुहोला। आज म फर्स्ट पेपरको कुरा गर्दैछु, पहिला सेकेन्ड पेपरको दोस्रो भिडियोमा कुरा गरौँला। तपाईँले यदि कुनै पनि ठाउँमा फर्स्ट पेपर तयारी गर्न खोज्दै हुनुहुन्छ भने फर्स्ट पेपरको तयारी कस्तो ठाउँमा गर्ने भन्दाखेरि तपाईँले त्यो ठाउँमा जीके आइक्यू कसरी पढाइ हुन्छ त्यो बुझ्नु पर्यो। यदि कुनै ठाउँमा जीके चाहिँ हैन तपाईँलाई ल ए यो यसको चाहिँ यो हुन्छ, अर्को स्लाइड यसको यो हुन्छ, ल सार्नु सार्नु सार्नु, ल यो सक्यो, ल छिटो सार्नु पर्यो, अब अर्को ल। तपाईँलाई यदि क्लासमा सराइन्छ, जबरजस्ती लेखाइन्छ मात्र भने त्यसको लागि तपाईँले क्लास किन लिने? त्यसको लागि त बुकै छ सबै लेखेको हैन, किन क्लास लिनु पर्यो हैन? त्यसको लागि तपाईँले जीके त्यस्तो ठाउँमा लिनु पर्यो जहाँ चाहिँ तपाईँलाई क्लासमा पढेको कुरा क्लासमा याद गराइयोस्, किनकि जीके टोटली तपाईँले मेमोराइज गर्नुपर्ने कुरा हो है। ट्याक्क दिमागमा क्लासमा नै तपाईँलाई याद गराइयोस्, त्यस्तो ठाउँमा चाहिँ तपाईँले क्लास लिनु पर्यो है। म निष्पक्ष भएर भन्दैछु, तपाईँले जहाँ पनि एडमिसन लिन सक्नुहुन्छ, तर तपाईँले बुझ्नु पर्यो पहिलो कुरा कि त्यो ठाउँमा तपाईँलाई जीके कसरी पढाइएको छ। ए तपाईँले किताबमा लेखेको कुरा यसपछि यो हुन्छ, ल हेर्नुहोस् यसपछि यो हुन्छ, यसको चाहिँ यति हुन्छ, यो ठाउँलाई यो भनिन्छ, ल भयो, ओके अर्को ठाउँ। त्यो कुरा त किताबमै छ त, टिचर चाहिन्छ तपाईँलाई त्यसको लागि? No, please be alert on that. अब चाहिँ अलिकति सजग हुने यो कुरामा, अब चाहिँ यस्तो कुरा बुझ्नुपर्छ। अब आइक्यू कस्तो ठाउँ पढ्ने त? आइक्यू त्यस्तो ठाउँ पढ्नुपर्छ जहाँ चाहिँ तपाईँलाई म्याक्सिममभन्दा म्याक्सिमम टाइप्स अफ क्वेसन्सहरू तपाईँलाई सल्भ गराइयोस्। र कतिपय ठाउँमा ट्रिक्स मात्र भएर पुग्दैन हैन, त्यसमा तपाईँलाई प्रोसेस पनि सिकाउनुपर्छ। तर अब जस्तै मानौ कतिपय ठाउँमा देखिएर पनि नहुन्छु मैले, जस्तै मानौ तपाईँले चङ्गा आयो भने, चङ्गावाला फिगर आयो भने यति हैन, खामवाला फिगर आयो भने यति टिक लगाइदिने भनेर सकाइने। अब त्यहाँ चङ्गामा तपाईँको एउटा धर्का मात्र चेन्ज गऱ्यो भने त चङ्गा चैर भइहाल्छ तपाईँको। त्यही भएर त्यसमा चाहिँ कतिपय ठाउँमा तपाईँले ट्रिक त भइ नै हाल्छ, प्लस तपाईँको चाहिँ प्रोसेस पनि तपाईँलाई बुझाउनु पऱ्यो कन्सेप्चुअल कुरामा। तर धेरै ठाउँमा जीकेमा प्रत्येक कुरामा ट्रिक्स गऱ्यो भने त क्लास त लम्बियो, अनि आइक्यूमा प्रत्येक कन्सेप्चुअल तरिकाले तपाईँलाई पढाउनु थाल्यो भने आइक्यू पनि क्लास लम्बियो। अनि धेरै कतिपय संस्था ठाउँमा चाहिँ के गरिन्छ भन्दा तपाईँ स्क्यामबाट बस्नु है, के गरिन्छ भन्दा तपाईँको प्रत्येक टिचरलाई त तपाईँको पर पिरियडको चार्ज गर्ने एउटा एज अ संस्था कसरी चल्छ तपाईँले बुझ्नुपर्छ क्या त्यो कुरा। अब तपाईँको टिचरको पिरियड सङ्ख्या बढेपछि त टिचरलाई त पर पिरियडको चार्ज गर्नुपर्छ, अनि पर पिरियडको चार्ज गरेपछि के हुन्छ त भन्दा अब तपाईँको क्लास लम्बिएपछि त संस्थाको पैसा गयो। त्यही भएर के गरिन्छ धेरै जसो ठाउँमा त ध्यान दिनु है, तपाईँ के गरिदिनुहुन्छ भन्दाखेरि 30वटा क्लास छ भने तपाईँको 15वटा क्लासमा आइक्यू सक्यो, 15 क्लासमा जीके सकाइदियो होइन, अनि ल सक्यो तपाईँको कोर्स भने। अब विद्यार्थीले के भन्थ्यो, कोर्स सक्यो, पढाउनु त पढाएकै हो, कोर्स पनि सकाएको, के भन्ने भन्ने हुन्छ कि। त्यस कारणले तपाईँले के बुझ्नु पऱ्यो भन्दा जुन कुरा किताबमै छ, तपाईँले किताबमा लेखेको कुरा सरसर्ती सार्ने मात्र काम गराइन्छ क्लासमा भने त्यो तपाईँले किताब लिनुहोस्, तपाईँले त्यो क्लास लिनु परेन। हेर्नुहोस् सिधा कुरा हेर्नुहोस् है, क्लास लिनु छ भने तपाईँलाई त्यो मेमोराइज गराउनु नै पर्छ। त्यो अहिलेको टाइममा त्यो धेरैजना विद्यार्थी अलिकति स्मार्ट भइसक्नु भएको छ, बुझिसक्नु भएको छ। र आइक्यू केसमा पनि मैले तपाईँलाई भनेँ। त्यस कारणले गर्दा यो कुरा तपाईँले के बुझ्नु भन्दाखेरि कुनै पनि ठाउँमा तपाईँले चाहिँ भर्ना लिँदै हुनुहुन्छ भने त्यहाँ बुझ्नुहोस् कि त्यहाँ कसरी पढाइ हुन्छ, कुन टेक्निक युज गरिन्छ, कति क्लास हुन्छ, इक्जामसम्म पढाइने हो कि होइन, होइन। अनि धेरैजना चाहिँ तपाईँको ए फी त्यहाँ सस्तो त्यहीँ गइदिने होइन, अनि त्यसपछि एउटा टपिक एउटा आउनुहुन्छ, अर्को टपिक अर्को सर, अनि कहिले काहीँ 2-4 दिन राम्रो क्लास गरिदियो जस्तो भयो होइन, त्यसपछि चाहिँ फेरि क्लास त्यस्तै। यो प्रत्येक वर्ष विद्यार्थीहरू फस्नुहुन्छ कि, प्रत्येक वर्ष फस्नुहुन्छ, फेरि अर्को वर्ष नि विद्यार्थीहरू फसिहाल्नुहुन्छ फेरि। यो कुरामा चाहिँ अलिकति एज अ संस्था पनि के छ भन्दाखेरि सबैजनाले बुझ्नुपर्छ र एज अ तपाईँको चाहिँ विद्यार्थी भएर पनि अलिकति चाहिँ तपाईँ स्मार्ट चाहिँ हुनुपर्छ कि कुन ठाउँमा कसरी पढाइ भइरहेछ त्यो डिटेल्स चाहिँ बुझ्नु। भर्ना झ्याप्प भइदिने भन्दा पहिला बुझ्नु, टेक your time के। तपाईँले पहिला फोन गरेर वा तपाईँ कुरा गर्नुहोस्, तपाईँको क्वेरिजहरू के के छन् त क्लियर गर्नुहोस्, अनि बल्ल जोइन गर्नु। र के के क्वेरिजहरू सोध्ने मैले तपाईँलाई त्यो गाइडेन्स दिइसकेको छु। म निष्पक्ष भएर भनेको, मैले हाम्रोमा भर्ना गर्नु भन्नको लागि त्यस्तो मैले भनेको होइन। मैले चाहिँ निष्पक्ष भएर विद्यार्थीलाई एउटा प्रत्येक वर्ष मैले किनकि यो भिडियो बनाउनु पर्ने धेरै पहिला थियो, तर अब अति नै भइसकेपछि विद्यार्थीलाई होइन मैले चाहिँ गाइड गर्नै पर्छ यो कुरामा भनिसकेपछि भनेको जीके र आइक्यू हेर्नुहोस्, यो तपाईँले बुझ्नै पर्छ। अब पहिला जस्तो तरिकाले गएर हुँदैन, अलिकति स्मार्ट हुनुपर्छ। नयाँ आउनु भएको छ भने पनि तपाईँलाई गाइड हुन्छ यो भिडियो। सो तपाईँले यो कुरा चाहिँ ध्यान दिनुहोस्। यदि तपाईँले जुनै पनि ठाउँमा एडमिसन गर्दै हुनुहुन्छ भने हामीसितै एडमिसन गर्नु भन्नको लागि मैले यो भनेको पनि होइन है, फेरि टु बी अनेस्ट है, यो मनमा हात राखेर भन्दैछु, मैले तपाईँहरूकै लागि भनेको। तपाईँले जहाँ पनि भर्ना गर्नुहोस्, तर यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुहोला। यदि तपाईँलाई मेरो कुरा चित्त बुझेन भने ठिक छ, जहाँ पनि जोइन गर्नुहोला होइन, तपाईँलाई त्यो पनि हक छ। तर मेरो एक्सपिरियन्सले चाहिँ त्यही नै बताउँछ र तपाईँहरूको एक्सपिरियन्सले के बताउँछ, जीके कस्तो हुनुपर्छ, आइक्यू कस्तो हुनुपर्छ क्लास, कमेन्टमा यसो केही कुराहरू राखिदिनु होला। हस् त धन्यवाद, हजुरको दिन शुभ बितोस्। हरिओम।